फ्यामिलीले मलाई किन यस्तो ठुलो सजाय दिँदैछ, किन श्रीमतीले अब हामी छुट्टिनुपर्छ भन्ने जस्तो कुरा गर्दैछ, म त्यस्तो नराम्रो छु र? तपाईँहरू इमोसनल्ली मेरो यो कुरा सुन्नको लागि रेडी हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, तर हामीहरू आएको कोही आएको अलि लामो समय भयो, कोही भर्खर भर्खर आउनु भएको छ होइन, तर पनि म तपाईँहरूलाई बुझाउने प्रयास गर्छु ल। जस्तो अक्वेरियममा हेर्दाखेरि चाहिँ माछाको सबैतिर पानी नै पानी देखिन्छ नि त, अनि पानीभित्र कसरी डुबेको माछा भनेर हामीले चरक्क देखिहाल्छौँ। त्यस्तै गरी यो जिन्दगी चल्ने पनि एउटा रुल छ कि, लाइफको एउटा रुल छ कि, त्यो रुलले सबै कुरा बाँधिएको छ होइन, तर हामीले कहिले पनि त्यो स्टाइलले सोचेकै हुँदैनौँ कि, हामीलाई त्यो कुराको अनुभव नै हुँदैन। त्यो भएर म तपाईँलाई एउटा पर्सपेक्टिभको बारेमा भन्छु, त्यसरी सोचेर हेर्ने हामीले प्रयास गर्ने। बुझ्नु भइरहेछ मैले भनेको कुरा है? तपाईँको हामीले नसा खाएर हिँडिरहेको समयमा अथवा अहिले रिकभरीमा भएको समयमा अथवा सबै व्यक्तिहरू यो रुलभित्रै छन् के, तर यो हामीले कहिले पनि यो स्टाइलले नसोचेको हुनसक्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु ल। अहिले यहीँ बस्दाखेरि तपाईँहरूलाई कुनै दाई 5 वर्ष क्लिन हुनुहुन्छ, कुनै दाई 10 वर्ष क्लिन हुनुहुन्छ भनेर सोच्यो भने कसरी 10 वर्षसम्म नसा छोडेर बस्या होला भने जस्तो क्वेसन चाहिँ आउँछ नि हाम्रो मनमा है। कसरी 10 वर्षसम्म नसा छोडेर बस्या होला कि भने जस्तो प्रश्न आउँछ नि हाम्रो मनमा। अथवा रिकभरीको कुरा नगरेर विदेशमा काम गर्ने कोही दाई हुनुहुन्छ अरे समबडी, विदेशमा उसले काम गरेको 15 वर्ष भयो अरे, छोरो उसको सानो थियो उसले काम गर्न जाँदाखेरि, अहिले छोरोको बिहा हुने बेला भइसक्यो, ऊ अझै पनि विदेशमा काम गरिरहेछ। हामीले सोच्दाखेरि हामीलाई कस्तो लाग्छ भने कसरी 15 वर्षसम्म उसले काम गर्यो होला त, होइन? 1 वर्ष 2 वर्ष होइन नि, 2-4 महिना 6 महिनाको कुरो होइन नि, 15 वर्ष ऊ घरबाट त्यसरी टाढा बसेर कसरी उसले काम गर्यो। हाम्रो पनि बुवाहरू बाहिर हुन सक्नुहुन्छ धेरैजनाको। कस्तो हुने रहेछ भने नि, हामी एडिक्सनमा फसिसके पछाडि हाम्रो सोच्ने तरिका एकदमै धेरै इमिडिएटली हामीलाई जेको पनि रिजल्ट चाहिने जस्तो खाले हाम्रो सोचाइ हुँदो रहेछ कि। त्यही कारणले मलाई अहिले कस्तो लाग्छ भने जुन दाइले विदेशमा गएर 15 वर्ष काम गर्नुभएको छ, उहाँले म विदेशमा गएर 15 वर्ष काम गर्छु भनेर सायद सोचेको हुन्न होला कि, धेरैले सोचेको हुन्न होला कि। के चाहिँ सोचेको हुन्छ भनेदेखि म 1 वर्ष, म 6 महिना, म 2 वर्षको मेरो कन्ट्र्याक्ट छ, त्यति जेल काम गर्छु, त्यति काम गरिसकेपछि मसँग यति पैसा हुन्छ, त्यति पैसा भइसकेपछि म घरमा आएर यसो यसो गर्छु भन्ने उहाँको सोचाइ हुन्छ नि, होइन? त्यही सोचेर मान्छे विदेश जान्छ नि, 15 वर्ष म बाहिर बस्छु भनेर सोचेर जाँदैन कि। तर आज काम गर्छ, भोलि काम गर्छ, पर्सि काम गर्छ, गर्दा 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 कुनै बेलामा उसले फर्केर यसरी हेऱ्यो भने ओहो म त विदेश आएको 15 वर्ष भइसकेछ भने उसलाई नै अचम्म लाग्छ नि। उसले 15 वर्ष काम कहिले पनि गरेको होइन नि, उसले त के गरेको हो भने आज एक दिन, भोलि एक दिन, पर्सि एक दिन गर्दै गर्दै गएको हो नि। मैले भनेको कुरा बुझ्नु भइरहेछ? हामीलाई धेरैपल्ट फ्यामिलीप्रति हाम्रो नेगेटिभ खाले सोचाइ आउन सक्छ, मेरो पनि आउँथ्यो। के सोचेर नेगेटिभ आउने हो भने मैले त्यस्तो धेरै त कहाँ खाएँ र जस्तो लाग्छ क्या हामीलाई, त्यस्तो धेरै त मैले कहाँ खाएँ र, किनभने मेरो क्यालकुलेसन अनुसारले के छ भने मैले हिजो जुन 5 सेट सामान खाएँ त्यो मात्रै छ मेरो क्यालकुलेसनमा कि। हिजो अथवा अस्ति अथवा यो महिनाभित्र जुन 2-4 पल्ट म दारू खाएर मैले बवाल गरेँ त्यो मात्रै छ नि त मेरो सोचाइभित्र। तर हरेक दिन हरेक दिन हरेक दिन अहिलेसम्म तपाईँले जति पनि दारू खानुभएको छ त्यो सबै ग्लास ग्लास दारू एकै ठाउँमा जम्मा गऱ्यो भने कति हुन्छ होला? हाम्रो परिवारले हेर्दाखेरि त त्यो सेन्सबाट नापिरहेको छ नि त। त्यो सेन्सबाट नापेको कारणले गर्दाखेरि यति धेरै यसले बदमास गर्यो त्यस्तो लाग्छ कहिलेकाहीँ, यति धेरै किन रियाक्ट गर्दैछ मेरो फ्यामिलीले, यति खाएको त हो नि, यस्तो सोध्छ हामीले कहिलेकाहीँ, यति खाएको त हो नि, यति खाँदा पनि यति ठुलो कन्सिक्वेन्स अथवा यस्तरी सुधार केन्द्र हालिदिने, मलाई यस्तो घृणा गरिदिने, यति खाँदा पनि। यति खाएको थिएन नि हामीले, हामीले धेरै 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 नै खाइसकेको हो नि। यदि सुरुबाट खाने, सुरुमा घरमा जब थाहा भयो त्यो दिनदेखिबाट अहिलेसम्मको कति खायो टोटल भनेर क्यालकुलेसन गऱ्यो भने धेरै नै खाइसक्यो नि। भन्न खोजेको मतलब के हो भने हाम्रो सोच्ने तरिका, हाम्रो दृष्टिकोणमा के छ भनेदेखि यति मात्रै हामीले देख्न सकिरहेछौँ, तर लाइफ त्यसरी चलिरहेको छैन नि। साँच्ची भन्यो भने त हामीहरू जो जसलाई एक्सर्साइजहरू गर्न मन लाग्छ, जिम गर्न मन लाग्छ, जिम गऱ्यो भने आज जिम गर्दाखेरि आज नै जिउ बनिहाल्छ? बन्दैन नि, केही पनि रिजल्टै देखिँदैन, नो रिजल्ट, जिरो रिजल्ट्स के।
जस्तो जिममा छिर्नुभयो, थाकेर तपाईँ फ्या फ्या हुनुभयो, मुटु फुट्ला जस्तो भयो, तर ऐनामा हेर्दा जस्ताको तस्तै। अनि यदि तपाईँले लङ टर्मसम्म देख्न सक्नुहुन्न, लङ टर्मसम्म सोच्न सक्नुहुन्न, तपाईँलाई डिलेड ग्रेटिफिकेसन भनेको नै थाहा छैन, पेसेन्स धैर्यता भनेको नै थाहा छैन। यदि त्यो कुरा हो भने तपाईँले कहिले पनि जिम गरेर आफ्नो जिउ बनाउन सक्नुहुन्न नि, कहिले पनि बिरुवा रोपेर त्यो बिरुवाबाट फल उमार्न तपाईँले सक्नुहुन्न नि। किनभने आज रोप्यो, अब त्यो माटोलाई हेर्दा हेरे हेरेको हेरे गरेको छ बिहानदेखि बेलासम्म, केही पनि हुँदैन त। केही हुन्छ त? केही पनि हुँदैन नि त। किनभने एकदमै छोटो टाइमको लागि मात्रै हामीले सोच्छौँ नि त, त्योभन्दा बढी हामीले देख्नै सक्दैनौँ नि त। त्यो कारणले गर्दा फ्यामिलीले मलाई किन यस्तो ठुलो सजाय दिँदैछ, किन मलाई यसरी सुधार केन्द्र हाल्दैछ, किन श्रीमतीले अब हामी छुट्टिनुपर्छ भन्ने जस्तो कुरा गर्दैछ, म त्यस्तो नराम्रो छु र भनेर हामीले सोचिरहेको हुनसक्छ हाम्रो मनमा। तर उनीहरूले हिसाब गर्दा, उनीहरूको खातामा हेऱ्यो भनेदेखि त धेरै नै कुरा बिगारिसकेको देखिन्छ नि त। तपाईँलाई अहिले 1 महिना, 2 महिना अथवा 15 दिनको मात्रै सिचुएसन याद छ नि त। मैले भनेको कुरा बुझ्नु भइरहेछ? त्यो कारणले यदि तपाईँ पोजिटिभ कुनै काम गर्दै हुनुहुन्छ भने पनि हाम्रो मनमा हामीलाई के भयो, हामीलाई तुरुन्त रिजल्ट चाहियो। त्यो स्किमहरूको बारेमा मुभीहरूमा नि हुन्छ नि, कमेडी मुभीमा 2 दिनका यति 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 ब्याज, 4 दिनको यति ब्याज भन्ने पनि थियो नि एउटा, अक्षय कुमार कि कसको, अनि राजपाल यादव पनि छ भने त्यसमा 25 दिनमा पैसा डबल, ल हो त्यो भन्ने, 25 दिनमा पैसा डबल। हामीलाई त्यो इन्ट्रेस्टिङ लाग्छ नि त, किनभने तुरुन्तको तुरुन्तै रिजल्ट आयो नि। तर तपाईँ सोचेर हेर्नुहोस्, यो घर बन्नलाई कतिवटा इँटा मात्रै लाग्यो होला, काउन्ट गर्ने हो भने कतिवटा इँटा मात्रै लाग्यो होला। त्यो इँटा जतिवटा, जति हजारवटा इँटा जुन लागेको छ नि, जतिसुकै हजार जति लाख, एउटा इँटा राखेको हो नि। सुरुमा राखेको कतिवटा हो? एउटा इँटा राखेको हो नि। तपाईँ अहिले सिरिन्ज ठेल्नुहुन्छ, तपाईँ ब्राउन सुगर खानुहुन्छ, रक्सी खाएर तपाईँ करोडौँ पैसा तपाईँले सकाइसक्नुभयो, डुबाइसक्नुभयो सबै कुरा, होइन? तर रियालिटीमा सोच्यो भने तपाईँले एक गिलास खाएको हो नि। तपाईँले अहिलेसम्म नमानेर तपाईँले मिस्टेक गरेको के हो थाहा छ? मेरो विचारमा तपाईँलाई रक्सी खानुहुन्न भनेर भनेको थियो, तपाईँले एक गिलास खाएको हो, जम्मा एक गिलास। किनभने त्यसपछि त्योभन्दा अघि त्यो अरू केही पनि कुरा सोच्नै नसकिने रहेछ नि त, देख्नै नसकिने रहेछ नि त। तपाईँको मिस्टेक त के हो भने तपाईँले एक गिलास खानु भइरहेछ कि। मेरो विचारमा यसरी सोच्नु किन इम्पोर्टेन्ट छ भनेर म तपाईँलाई बताउँछु कि अहिले।